म श्रीराम लुइटेल र धन्यवाद दिन चाहन्छु आयोजकहरूलाई, मलाई आज प्रोग्राम सञ्चालन गर्न दिनुभएको छ र प्रोग्राम पनि ढिला नगरी सुरु गरिहालौँ। यो सुन्ने सुनाउने प्रोग्राम जुन नेपाल-अमेरिका साहित्य संगीत प्रतिष्ठानले सुरु गरेर आज करिब करिब एक वर्ष भयो होइन, एक वर्ष झन्डै झन्डै एक वर्ष भइसकेको छ र प्रत्येक महिना सायद एक महिना हामीले चाहिँ मौसमको कारणले स्थगित गर्नु पर्यो, तर सञ्चालन अरू प्रत्येक महिना सञ्चालन हुँदै गइरहेको छ। म बिचमा सानो ब्रेकमा थिएँ भनौँ र दुई चारवटा प्रोग्राम मैले यस सहभागी हुन पाएको थिएँ र मलाई जुन यो प्रतिष्ठानको जुन कुनै पनि एउटा पदीय लोभ लालच नभइकन अगाडि बढौँ, हामी सुन्ने सुनाउने प्रोग्राम र एउटा चाहिँ प्लेटफर्म सिर्जना गरौँ। कसैले लेखेर अन्तरकुन्तरबाट लेखेर राखेका आफ्ना साहित्यहरू काहीँ गएर पोख्ने ठाउँ भएन भने त्यसै त्यसै पनि बिलाउन सक्छन्। त्यसको उदाहरण भनेको अब म पनि कुनै बेला लेख्ने गर्थेँ, तर त्यही कहाँ पुगेँ कहाँ पुगेँ त्यो थाहा छैन होइन। तर त्यस्तो प्लेटफर्म प्रदान गर्ने हो भने हामीले आफ्नो नेपाली साहित्यलाई अझ अगाडि बढाउन सकिन्छ भन्ने जुन उद्देश्यले सुरु गरिएको छ त्यो साह्रै नै सराहनीय छ। बिस्तारै समाजले यसलाई एकदम अगाडि बढाउन सहयोग गर्ने नै छ भन्दै आजको सभानायकको पद अथवा भनौँ भूमिका निर्वाह गरिदिनु हुन हामी पारस लम्सालजीलाई उहाँबाट आफ्नो स्थानबाट उठेर आफ्नै स्थानमा बसिदिन अनुरोध गर्दछु। धन्यवाद। र ढिला नगरिकन सुन्ने सुनाउने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र प्रथममा बोलाउँदैछु कृष्ण घिमिरेजीलाई अगाडि आएर आफ्नो कृति यहाँ प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। तालीले स्वागत गरौँ।
धन्यवाद श्रीराम भान्जा। नेपाल-अमेरिका साहित्य तथा सङ्गीत प्रतिष्ठानको यो कार्यक्रममा उपस्थित हुन पाउँदा म आफै खुसी भएको छु। उपस्थित सम्पूर्ण साहित्यानुरागी महानुभावहरू, वास्तवमा साहित्य सङ्गीत रुचाउने मान्छे वास्तवमा दयालु हुन्छ, हृदयमा चाहिँ उसको प्रेमै प्रेम हुन्छ र साहित्य र सङ्गीतको माध्यमबाट हाम्रो समाजलाई हामी सकारात्मक सोचतिर लान सक्छौँ र समाजलाई अगाडि बढाउन सक्छौँ। साहित्य भनेको त्यस्तो चिज हो र साहित्यले र सङ्गीतले हरेक क्षेत्रलाई विकास निर्माणमा प्रभाव पार्दछ भन्ने हामी सबैलाई थाहा भएको कुरो हो। र यो साहित्य सङ्गीत कार्यक्रममा सुन्ने सुनाउने कार्यक्रममा म पनि केही समयदेखि उपस्थित हुँदै आएको छु र बिचमा दुईटा कार्यक्रम मैले उपस्थित हुन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। मैले बुवा आमालाई लिएर नेपाल जानु परेको थियो त्यो कारणले। र आज मैले एउटा कविता अथवा गीत के भन्नु, अब म वास्तवमा त्यस्तो उ त होइन, सुन्ने इच्छुक भएको व्यक्ति हो, लेख्ने इच्छुक त्यति थिएन, त्यही पनि लेखेर ल्याइरहेको छु। यसलाई कवितै भन्न चाहन्छु म, तर यो गीत पनि हुनसक्छ। यसको कविताको शीर्षक छ प्रेमिल इच्छा। सपनीमा आउँदा पनि विपनी झैँ लाग्छ, चौतारीको डाँडामाथि भेटौँ भेटौँ लाग्छ। आज पनि भोलि पनि सधैँ भेटौँ जस्तो, के के भएको मलाई पनि सधैँ कस्तो कस्तो, के के भएको मलाई पनि सधैँ कस्तो कस्तो। सधैँ एक्लो जिन्दगीले थलै थला पार्छ, माया प्रेम स्नेहविहीन जीवन सधैँ मर्छ। आऊ बसौँ मझेरीमा प्रेम भाव साथ, ज्योतिर्मय बनोस् जीवन गाउँदै जीवन गाथ, ज्योतिर्मय बनोस् जीवन गाउँदै जीवन गाथ। सँगै उठौँ सँगै हिँडौँ जीवन भएसम्म, सँगै उठौँ सँगै हिँडौँ जीवन भएसम्म, भोग विलास सम्पत्तिले कोही हुन्न टन्न, भोग विलास सम्पत्तिले कोही हुन्न टन्न। आज जे छ भोलि पनि सधैँ भइरहोस्, आज जे छ भोलि पनि सधैँ भइरहोस्, साहित्य सङ्गीत कवि गोष्ठी सधैँ भइरहोस्, साहित्य सङ्गीत कवि गोष्ठी सधैँ भइरहोस्। धन्यवाद। अब एउटा मैले भूपेन्द्र महतलाई सम्झेर, उहाँ त गजलकार हो, म पनि गजल लेख्छु कस्तो हुन्छ भनेर मैले गजल लेखेको, यो गीत हो कि गजल हो उहाँले प्रश्न पारिदिनु होला। मैले एउटा 4 लाइनको यसलाई म गजल भन्न चाहन्छु, तर गजल नहुन पनि सक्छ है, त्यसको लागि क्षमा प्रार्थी छु। तिमीलाई सधैँ सम्झन्छ मनै नभए पनि, तिमीलाई सधैँ सम्झन्छ मनै नभए पनि, आउने भए आऊ न त तिमी प्रेमै नभए पनि, आउने भए आऊ न त तिमी प्रेमै नभए पनि, ऊ त्यो आयो तिमी नजिक परिछौ, ऊ त्यो आयो तिमी नजिक परिछौ, म आइपुग्दा त तिमी उसैसँग लट्ठै परिछौ, म आइपुग्दा त तिमी उसैसँग लट्ठै परिछौ। धन्यवाद।
Wow, that was a great,
हामीले त भूपेन्द्र मल्ल बिर्स्यौँ।
एकदम एकदम रमाइलो गजल र कविता भनेर जानुभयो। एक त देशभाव पनि मिसिएको, प्रेम भाव मिसिएको र सबैलाई समान हिसाबले एउटा निर्देशन अथवा एउटा केही भाव बोकेको कविता भनेर जानुभयो। कृष्ण घिमिरेजीलाई एकपल्ट जोरदार तालीले धन्यवाद। र अर्को प्रस्तुतकर्ता यहाँ निम्त्याउन चाहन्छु लाल प्रसाद चौलागाईजी।
धन्यवाद। धेरै कुरा नगरिकन कवितातिरै लाग्छु म। कविताको शीर्षक मैले अलिकति सायद समसामयिक पनि हुनसक्छ। यो कविताको शीर्षक चाहिँ सरकार भेटियो भन्ने छ, होइन? कविता यस्तो छ है। 17 वर्षपछि फेरि चुनाव आयो, 17 वर्षपछि फेरि चुनाव आयो। चुनावसँगै विभिन्न पार्टीका नेताहरू आए, झोले कार्यकर्ताहरू आए, राता चिल्ला गाडीहरू आए, रङ्गी बिरङ्गी झन्डाहरू आए, अनि हुलका हुल विकासका नाराहरू आए, अनि हुलका हुल विकासका नाराहरू आए। आएन त केवल ती परिवर्तनका वाहकहरू जो नेल्सन मण्डेला जस्तै, कार्ल मार्क्स, गान्धी अनि अब्राहम लिङ्कन जस्तै थिए। चुनाव जित्न नेताहरूले के के गरे? भत्ता बाँडे, लत्ता कपडा बाँडे, मासु चिउरा बाँडे, जाँड रक्सी बाँडे, मोबाइल सिम बाँडे, पेट्रोल डिजल बाँडे। बाँडिएन त केवल ती जनताका गुनासा, महिलाको हक अधिकार, युवाहरूलाई रोजगार अनि देशलाई विकासको पूर्वाधार, अनि देशलाई विकासको पूर्वाधार। खुब चहल पहलसँग चुनाव सकियो, खुब चहल पहलसँग चुनाव सकियो। एक पार्टीको बहुमत आयो, बहुमतको सरकार बन्यो। सरकार बनेसँगै देशमा कानुन बन्यो, नयाँ नयाँ योजना बन्यो। चीन र भारतबाट रेल ल्याउन डिपिआर बन्यो, घर घरमा पाइपका ग्यास ल्याउन सभा सम्मेलन बन्यो, अन्तर्राष्ट्रिय एयरपोर्ट, फास्ट ट्र्याक, क्रिकेट रङ्गशालाका डिजाइन बने। बनेनन् त केवल ती भूकम्पले भत्काएका घरहरू, बाढीले बगाएका ती मनहरू, बाढीले बगाएका ती मनहरू। सरकारको आयु बढ्दै गयो, सरकारको आयु बढ्दै गयो। आयु बढेसँगै देशमा बेरोजगार बढ्यो, हत्या हिंसाका घटनाहरू बढे, अनि हरेक दिन जस्तो बलात्कारका घटनाहरू बढे, अनि हरेक दिन जस्तो बलात्कारका घटनाहरू बढे। प्रहरीमा उजुरी बढ्यो, पीडितहरूको आक्रोश बढ्यो, सरकारको आलोचना बढ्यो, न्याय माग्दै पत्रकारहरूको कलम बढ्यो। बढेन त केवल सरकारको सुरक्षा व्यवस्था, बढेन त केवल सरकारको सुरक्षा व्यवस्था। यसैबीच रातारात नयाँ युगको सुरुवात भयो। Radio, TV, Instagram, Twitter, Facebook सबैमा सरकारको तस्बिर राखियो। बाटो भित्ता अनि हरेक पोल पोलमा सरकारको पोस्टर टाँगियो। अनि छ्याप छ्याप्ती सरकार आयो, अनि छ्याप छ्याप्ती सरकार आयो। आएन त के छ्याप छ्याप्ती सरकार भेटियो, भेटिएन त केवल अपराधी, भेटिएन त केवल न्याय, भेटिएन त केवल न्याय। धन्यवाद।
वाह, देशको समसामयिक सन्दर्भलाई छर्लङ्ग छर्लङ्ग्याएर जानुभयो। फेरि एकदा पटक जोरदार तालीले उहाँको कलाकृतिलाई सम्मान गरौँ। जेठको खर झैँ भएछु म, जेठको खर झैँ भएछु म, न त रस छ न कुनै हरियो। जेठको खर झैँ भएछु म, न त रस छ न कुनै हरियो। बाँच्ने आशा छँदा छँदै व्यवस्थाले आज मारियो। बाँच्ने आशा छँदा छँदै व्यवस्थाले आज मारियो। अनि त्यसपछि त बिर्सेछु रे। धन्यवाद। अलिकति टुक्रो थियो, बिर्सेँ, आफ्नै थियो, पछि फेरि आउनेछन्। र अर्को हाम्रो साहित्यकर्मीलाई यहाँ अगाडि निम्त्याउन चाहन्छु, सरोज भूषालजी। जोरदार तालीले स्वागत गर्छौँ।
ताली बजायो भने जोरदार हुँदैन पो त। ताली बजाएर।
धन्यवाद श्रीरामजी। सबैजनालाई नमस्कार। म आज अलिकति फरक खालको चाहिँ कविता भन्न मन लाग्यो। कविताको शीर्षक छ म कठघरामा छु। मनको एकान्त कुनामा, मनको एकान्त कुनामा कैयौँ शब्दहरूको हत्या गरेको छु। मनको एकान्त कुनामा कैयौँ शब्दहरूको हत्या गरेको छु। डिकाका दलानीहरूमा कैयौँ अक्षरहरूलाई झुन्डिएर आत्महत्या गर्न बाध्य पारेको छु। कैयौँ हरफहरूलाई लाइन लगाएर, कैयौँ हरफहरूलाई लाइन लगाएर गोली मारिदिएको छु। हो श्रीमान, म अक्षरहरू झुन्ड्याउने, शब्दहरू मार्ने, थुप्रै हरफहरूलाई मर्न बाध्य तुल्याउने म एक अभियुक्त हुँ। त्यसैले म आज कठघरामा छु। त्यति मात्र होइन श्रीमान, कैयौँ सुन्दरी कविताहरू मेरो मनको कोठाभित्रै थिए। उनीहरूलाई वास्तै नगर्दा धेरै कविताहरू रङ्गहीन जीवन बिताइरहेछन्। धेरै कविताहरू बुढीकन्या भएर रङ्गहीन जीवन बिताइरहेछन्। एकताका मुना र मदन मेरो मनको मजेरीमै आएथे। उनीहरूलाई अपमान गरी घरबाटै निकालिदिए। हो श्रीमान, मैले कविताहरूलाई धोका दिएकै हो। मैले मुना र मदनलाई अपहेलना गरेकै हो। त्यसैले श्रीमान म एक अभियुक्त हुँ। त्यसैले श्रीमान म आज कठघरामा छु। मैले मेरी प्रतिभालाई धोका दिएकै हो। मैले मेरी प्रतिभालाई पनि धोका दिएको छु। उनको चाहना थियो पारिजात र झमक जस्ता छोरीहरू जन्माउने, भानु र लक्ष्मी जस्ता छोराहरू जन्माउने। कठै मेरी प्रतिभा बन्ध्याकरण गरेको मेरो विचारबाट मूर्धन्य सन्तानको आश गरेकी थिइन्। हो श्रीमान, म धोकेबाज हो। त्यसैले श्रीमान म अभियुक्त हुँ। त्यसैले श्रीमान म आज कठघरामा छु। मेरा गजलका नर्सरीहरू मलजल नगरेरै सुके। मेरा गजलका नर्सरीहरू मलजल नगरेरै सुके। कैयौँ मुक्तक र गीतहरू सिरानीमै च्यापिएर मरे। कैयौँ कथाहरू जवानीमै चाउरिएर बुढा भए। हो श्रीमान, मैले ती सबै घटनाको जिम्मेवारी लिन्छु। हो श्रीमान, मैले ती सबै घटनाहरूको जिम्मेवारी लिन्छु। मेरा सबै अभियोग प्रमाणित गरियोस्। मेरा सबै अभियोग प्रमाणित गरियोस्। मलाई साहित्यको झ्यालखानामा, मलाई साहित्यको झ्यालखानामा आजीवन थुनियोस्, आजीवन थुनियोस्। धन्यवाद।
साहित्यको गहिराई भनेकै त्यही होला सायद, कति घुमाउन सकिन्छ नि है, कहाँबाट कहाँ पुर्याउन सकिन्छ। धन्यवाद सरोजी, साह्रै मन छुने लेखेर जानुभयो र साहित्यको गहिराइमा पुगेर लेखेर जानुभयो।
फेरि जोरदार तालीले उहाँको कृतिलाई एकपटक पक्कै हामीले सम्हाल्नुपर्छ, ताली दिउँ। र अब अर्को यहाँ साहित्यकर्मीको पालो आएको छ, उहाँ हुनुहुन्छ विभासिका अधिकारीजी।
विभीषिका अधिकारी, मैले सच्याएँ यहाँबाट।
ए लेख्न विभीषिका नै थियो मेरो।
तिम्रो नाम साह्रै गाह्रो भयो, सहिलो राख न।
राम्रो नाम त राम्रो छ नाम।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। मेरो कविताको शीर्षक छ यहाँ। यहाँ विज्ञान र कला बोक्ने युवा मगज गाँजा र चरसमा लट्ठ छ। भविष्यको सुन्दर कल्पनाहरू आमाको काखमै तुहिँदैछ। यहाँ ठगतन्त्र र लुटतन्त्र हावी छ। भिडतन्त्रको तुवालो धुम्म छ। बेरोजगारी एभरेस्टभन्दा अग्लो भइसक्यो। सोझो कामदार पावरलेस छ। छट्टु म्यान पावर पावरदार छ। यहाँ पानीले पेट भरेर भोको पेट सुत्ने कामदारहरू अनि पैसाले भुँडी टनटन टन्काएर अझै मुख पाउने निर्लज नेताहरू छन्। यहाँ स्मार्टफोन बोक्ने मानिस झन् झन् इडियट बन्दैछ। सारा विश्वसँग टचमा बसेको ऊ आफैसँग भने एक्लिँदैछ। यहाँ किसिम किसिमका मान्छे छन्। यहाँ किसिम किसिमका कथा छन्। यहाँ कथामा लुकेका कैयन व्यथा छन्। यहाँ कवितामा छिपेका आँसुका धारा छन्। यहाँ कवितामा छिपेका आँसुका धारा छन्। धन्यवाद।
धन्यवाद। कता कता स्मार्टफोन आफूले लिँदा मलाई नै भने अघि जस्तो पनि महसुस भयो, तर वास्तवमै हो यो स्मार्टफोनले मानिसलाई अझ डल बनाउँदै गएको छ, त्यसलाई उजागर गरेर जानुभयो। जोरदारले तालीले फेरि उहाँको साहित्यलाई एउटा दियौँ। र अब भन्ने पालो मेरो आफै, मैले बिचमा रोजेँ है सबैभन्दा। एउटा समसामयिक नेपालमा अझै पनि सायद घट्ने एउटा कथा र व्यथा बोकेको एउटा छन्दनबन्दको कविता छ, स्वीकार गर्नुहोला। ए पख पख तँ भित्र नआइज, बाहुनको घरमा छिर्न हुन्न तँलाई त। दौडिएर छिर्नै लाग्दा कर्कश स्वर पण्डितनीको, एउटा खुट्टा जमिनमा अर्को हावामा रोकिएको। टक्क रोकिए म, तर्सिएर हटेपछि फतफताइरहन् उनी डुमका सन्तानले हेप्न खोज्छन् घरिघरि। अनि के के अनि के के बकबकाइरहन् उनी। आँखा तर्दै पण्डित बाले दूर दूर गरे छोलिस भनी हाते कल घुमाउँदै थिए मेरो बाबा नतमस्तक। थुक लगाउँदै उन्दै धागो पूजाको चोली र घाँगर, फर्किँदा खेलेर सँगै हामी हरबार तोरी, गोबर गहुँ चुहाउँथिन् चोख्याउन उनकी छोरी। हाँसो उठ्यो मलाई खुम्च्याउँथे नाक गन्हाउने गोबर, छुँदा चोखो हुन्छ रे गहुँतले शिरमा सिञ्चन गरेर। म अबोध बालिका देख्दिनथेँ कसै गरी फरक बाटो, लड्दा हामी सँगै अस्ति बगेको थियो दुवैको रगत रातो, लड्दा हामी सँगै अस्ति बगेको थियो दुवैको रगत रातो। अब त म जवान भएँ बुझ्छु सबका कुरा, लाली चढे मनैभरि, लाली चढे सबै मनैभरि, छैन अब म भुरा। आँखा लाउँछन् केटाहरू छैन भेदभाव त्यसमा, आँखा लाउँछन् केटाहरू छैन भेदभाव त्यसमा। कता गयो खै कुन्नी जातीयताको त्यो चस्मा। अनि एक दिन त्यो साँझ आयो सम्झिन सक्दिन, अँध्यारो झिसमिसेमा केही ठम्याउन सकिएन। एक्कासी बलिष्ठ हातले थुन्यो मेरो मुख, सम्झँदा नि घिन लाग्छ सुरु भयो मेरो दुःख। खोल्साको ऐसेलुको झाङमुनि म मडारिँदै थिएँ, लछार पछार हाहा गुहार चिच्याउँदै थिएँ। धमिलो उज्यालोमा ठम्याए को हुन् ती पातकी, ठाडो चन्दनको टीका करतुत गर्दै थिए तिनै पण्डितजी। मुखमा जोडियो मुख घोच्यो मन मुटु मेरो, भित्र छिर्न नहुने जात बिर्सिएको सब सेरोफेरो। दैवले नि हेरिरह्यो विवश मेरो दर्द कथा, क्षणमा नै सकिदियो चोखो मेरो आत्मकथा। आँसुमै डुबे होला नाइ नाइ बिन्ती गर्दा, बाबु समानको बाट आज जबरजस्ती लुटिँदा। कलेजो त छिया छिया मुटु फुट्न लाग्यो मेरो, पातकी यो संसारलाई एउटै प्रश्न रह्यो मेरो, पातकी यो संसारलाई एउटै प्रश्न रह्यो मेरो। किन भन्छौ सानो जात मानिस नै होइनौ र, किन भन्छौ सानो जात मानिस नै होइनौ र, रगत रातो काट्दा सबै एउटै जाति भएनौ र, छोरीसँगै खेल्ने मनी छोरी सम्मान भइन र, राक्षसी त्यो व्यवहारले तिमी पो निच भएनौ र, राक्षसी त्यो व्यवहारले तिमी पो निच भएनौ र। सखी यसरी सबै मेरो हातमा पर्यो ठुलो ढुङ्गा, बजाइदिए अनुहारमा लडे भूमिमा जस्तै मुढा। ज्यान मारा भनोस् मलाई छैन कुनै तुक, ज्यान मारा भनोस् मलाई छैन कुनै तुक, बदला त लिए मैले तर के पाउला सुख। हुँदा सोझिनु पर्ने सानो जातको पो अरे, मेरो सर्वस्व लुटिँदा गल्ती अझै मेरै अरे, हाँसेर म हिँडिरहँदा छिलिएर हिँड्थिएस् अरे, यस्तो सुनवाई गर्दा म भन्छु समाजमा सबै मरे, म भन्छु समाजमा सबै मरे। धन्यवाद। अब सुनाउने पालो अर्का साहित्यकर्मी दाई, उहाँको गीत भनौँ, गीतहरू कविताहरू साह्रै मर्मस्पर्शी हुन्छन्, सधैँ सुन्छु, सधैँ फलो गर्छु। गीतहरू त झन् उचाइमा पुगेका छन्। बसन्त लम्सालजीलाई तालीले स्वागत गरौँ।
धन्यवाद श्रीराम भाइ। सम्पूर्ण उपस्थित हजुरहरूमा मेरो नमस्कार। जहिले पनि यो आज त केही लेखेर लिएर आउँछु भने त्यस्तै हुन्छ। अनि यसो विचार गरेँ ठिकै छ, अब सबैले कविता भन्नुहुन्छ, गीत गाउने मान्छे पनि त कोही चाहियो होला भनेर फेरि नलेखेर त्यतिकै आउँछु। आज पनि त्यस्तै भएको छ। म आज यत्र हाम्रा सबै सर्जकहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, गीत कविताहरूको पनि आफ्नै स्थान छ। पक्कै पनि त्यसले साहित्यमा एउटा ठुलै रोल खेल्छ। र म हजुरहरूलाई अझ के भन्छु भने गीत लेख्न इन्करेज गर्छु। म आफै गीत गाउने मान्छे भए भएर, लेख्ने पनि भए भएर गीत लेख्दाखेरि हजुरको स्कोप बढ्छ जस्तो लाग्छ। त हामी अलि ठुलै हुनु पऱ्यो, खच्ची नै कविता लेख्नु पऱ्यो होइन भनेदेखि एटलिस्ट गीत भयो भने कमसेकम केही अलि सुन्ने मान्छेहरूको जमात बढी हुन्छ जस्तो लाग्छ मलाई। हजुरहरूले कसैले मलाई त्यो योग्य सम्झिनु भयो भने म गाई पनि दिउँला। हाम्रो भाइ पनि हुनुहुन्छ यहाँनिर अगाडि बस्नु भएको छ। आज म के गाउँ गाउँ भइरहेछ, मलाई के सुन्ने, रोमान्टिक सुन्ने कि अलि सिरियस सुन्ने, कस्तो लाग्छ हजुरहरूलाई?
रोमान्टिकमै जाउँ रमाइलो।
ल श्रीराम भाइको चोइस अनुसार रोमान्टिक जान्छु। र मलाई एकदमै मनपर्ने हजुर हजुर
बसन्त सर, म एउटा कुरा भनौँ। 2 दिन अगाडि नारायण गोपालको 26औं स्मृति दिवस मनाइयो। अब हजुरसँग नारायण गोपालको कुनै गीत छ भने उहाँलाई हार्दिक श्रद्धाञ्जली स्वरूप 4 लाइन 2 लाइन सुनौँ।
एकदमै धन्यवाद हजुरलाई। र हामीहरूले पनि हाम्रो बुद्धि दाई त्यसमा अवगत हुनुहुन्छ। यहाँ कोलोराडोमा एउटा प्रोग्राम गर्दैछौँ। हामीहरू भन्नाले म त्यसको पार्ट हुँ एउटा। र नारायण गोपालको अलमोस्ट सबै गीत आउँछ मलाई आउन चाहिँ, तैपनि म एउटा उहाँले अन्तिममा गाउनुभएको गीत हो, यो लास्ट गीत हो उहाँको, अहिले कुरा उठिहाल्यो र मैले अलिअलि प्र्याक्टिस पनि गराएको थिएँ, त्यो गीत गाउँछु। त्यसपछि श्रीराम भाइको रोमान्टिकबाट जाउँला। यो मुटुलाई कसरी सम्झाइ बुझाऊ, यो मुटुलाई कसरी सम्झाइ बुझाऊ, पिरयो जिन्दगानीको सहारा एउटै भयो हो, यो मुटुलाई कसरी सम्झाइ बुझाऊ, जति भुलौँ भन्छु झन्झन याद आउँछ, छातीभित्र कस्तो ज्वाला जल्छ, पिरयो जिन्दगानीको सहारा एउटै भयो हो यो मुटुलाई कसरी सम्झाइ बुझाऊ, कसरी सम्झाइ बुझाऊ, कसरी सम्झाइ बुझाऊ। ल धन्यवाद। अब म एउटा गीत रमेश क्षितिज, रमेश नेउपाने हो उहाँको नाम। म अलि कति भेगिए भएको फिल हजुरहरूलाई नहोस् भन्दा त्यो हजुरहरूलाई थाहा नहोला म कहाँको हुँ भन्ने पनि। सल्यानको हुनुहुन्छ, पछि दाङमा उहाँहरूले बसाइसराई गर्नुभएको थियो। मेरै समकक्षी अहिले मलाई लाग्छ उपसचिव हुनुहुन्छ शिक्षा मन्त्रालयमा कतै हो कि जस्तो लाग्छ, शिक्षा अथवा स्थानीयमा। उहाँले हामी पन्नेरी हुँदाखेरि बडा राम्रो राम्रो गीत लेख्नुहुन्थ्यो अनि मलाई एकदमै मन परेको थियो एउटा शब्द, हजुरहरूलाई पनि त्यो शब्द चाहिँ साह्रै मार्मिक छ, अब स्वर त अब त्यस्तै हो। पूर्ण गुरुङ भन्नेले गाउनुभएको थियो र नारायण रायमाझीले सङ्गीत गर्नुभएको थियो। त्यो गीतमा एकचोटि हजुरलाई सुनाउँछु। परेलीको बरसातले छातीभित्र पहिरो गयो, परेलीको बरसातले छातीभित्र पहिरो गयो, बिर्सी जाने बैगुनीको सम्झना झन् गहिरो भयो, सम्झना झन् गहिरो भयो, परेलीको बरसातले। बित्छन् मेरा रातहरू, सधैँ कोल्टो फेरि फेरि, सधैँ कोल्टो फेरि फेरि, मेरो खुसी उतै अल्झ्यो पापिनीको पोल्टो भरि, पापिनीको पोल्टो भरि। कसले सुन्छ मनको बह जब उनै बहिरो भयो, बिर्सी जाने बैगुनीको सम्झना झन् गहिरो भयो, सम्झना झन् गहिरो भयो, परेलीको बरसातले। अर्को अन्तरा बिर्सेँ, फेरि अर्कोपल्ट सुनाउला। Thank you so much.
धन्यवाद बसन्त दाई। उहाँलाई पहिलोचोटि सायद मैले भेट्दा पनि एउटा गीत प्रोग्राम उहाँकै रेस्टुरेन्टमा अजित रामा प्रोग्राम थियो, त्यसमै भेटेर गएका थियौँ। त्यहाँदेखि बसन्त दाईले गीत गाउनुहुन्छ भन्ने छाप बसेको र सधैँ गाइ नै रहनु भएको छ। उहाँको गीतहरू पनि एकदम उत्कृष्ट गीतहरू पनि बनेका छन्, हजुरहरू सबैले सुन्नुभएकै छ। अब हामी जोरदारले तालीले उहाँको गीतलाई एकपल्ट सम्मान गरौँ। सुनाउने क्रममा अब नेपाल गएर नेपाल भूमिदेखि माटोको बासना लिएर आउनुभएको छ, उहाँलाई हामीले अगाडि जोरदार तालीले स्वागत गर्नै पर्छ, गौतम सागर राईज्यूलाई।
धन्यवाद उद्घोषक दाई। र सबैभन्दा अगाडि सबैजना मेरो रेस्पेक्टेड, मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने सबैजना हुनुहुन्छ, तपाईँहरू सबैजनालाई नमस्कार, सेवा सेवाहरू। र लगभग 3 महिनापछि यो कार्यक्रममा फेरि उपस्थित हुने मौका पाएँ। 3 महिना चाहिँ 3वटा कार्यक्रममा उपस्थित हुन नपाउँदा मलाई पनि खल्लो महसुस भए पनि उता पनि बाटो हेरिरहेको थिएँ तपाईँहरूको सिर्जना वाचन, आफ्नो घर हो होइन, एउटा परदेशी लामो समय आफ्नो घर परदेशबाट फर्किँदाको एउटा खुसी त्यसरी नै म व्यक्त गर्न चाहन्छु। र म कसरी गएको थिएँ, त्यहाँ के के भयो सबै तपाईँहरूले मेरो फेसबुकबाट अपडेटहरूमा पनि हेरिरहनु भएको छ, हेरिसक्नु भएको छ। विशेष गरेर यहाँबाट एउटा दुःखद एउटा क्षणमा गएको थिएँ, त्यो बेला सम्झिने एउटा प्रतिष्ठान कोलोराडोमा लगभग यो 4 वर्ष बसाइभित्र म एकदम हार्दिकताका साथ भन्छु, त्यो दुःखको पहाड बोकेर देश फर्किँदै गर्दा शुभयात्रा पुग्नुभयो, के हुँदैछ कसो हुँदैछ भनेर चासो गर्ने नेपाल-अमेरिका साहित्य संगीत प्रतिष्ठान मात्रै भेटेँ कोलोराडोमा। यो मैले कमाएको मेरो सम्पत्ति हो र मेरो घर हो र म यो चिजले मलाई जिन्दगीको अन्तिम घडीसम्म पनि छोइरहनेछ। र दोस्रो कुरो, नेपालमा रहँदा यो दुई प्रतिष्ठान बिचको गौतम सागर, मधुवन साहित्यिक प्रतिष्ठान नेपाल 2066 सालमा स्थापना भएको, त्यसको संस्थापक म र त्यसमा अहिले चाहिँ 3 कार्यकाल हुन्छ र त्यसको संस्थापक हुँदै केन्द्रीय उपाध्यक्ष र त्यसको चाहिँ केन्द्रीय प्रवक्ता हुँदै हामी काम गर्दै आएका थियौँ र केही समय निष्क्रिय थियो। यसपल्ट चाहिँ एउटा सफलता नै भन्नुपर्छ। लामो समय परदेश बसेर देश फर्किँदा एउटा त्यो संस्थापकहरूको एउटा जम्का भेटले हामीले फेरि मधुवन साहित्यिक प्रतिष्ठान नेपाललाई उजागर बनाएका छौँ र मधुवन साहित्यिक प्रतिष्ठान नेपाल र नेपाल-अमेरिका साहित्य संगीत प्रतिष्ठान बिचको गौतम सागर र त्यो बिचको माया, त्यो बिचको सद्भाव नै मेरो लागि एउटा ठुलो सम्पत्ति लाग्छ। र हामी नेपाल-अमेरिका साहित्य संगीत प्रतिष्ठान एक वर्ष हामीले क्रस गरेको दसौँवटा यो साहित्य कार्यक्रममा हामीले गर्दैछौँ। सुरुमा धेरैजनाले औँला ठडाउनु भएको थियो, धेरैजनाले प्रश्न गर्नुभएको थियो, हामी साझा मञ्च हो, हाम्रो साझा मञ्च हो, हामी सबै आफ्नो कुरा राख्न सक्छौँ भन्ने एउटा त्यो हेतुले नै हामीले खोलेका हौँ। र यो सफलता तपाईँ हाम्रो सफलता हो। र कोलोराडोमा अझ हामी केही चिजहरू संस्थागत प्रक्रिया, संस्थागत मसालाले मिलाउन बाँकी छ, त्यो हामी बसेर छलफल गरेर हामी निष्कर्षमा पुगेर त्यसलाई बनाउनेछौँ र सुन्ने र सुनाउने बिचको यो हाम्रो कार्यक्रम निरन्तर भइरहेको छ। र मलाई त के दावको साथ भन्छु भने कोलोराडोमा नेपाल-अमेरिका साहित्य संगीत प्रतिष्ठान नेपालले प्रत्येक व्यक्तिलाई महिनामा एउटा कविता, गीत लेख्न, गीत गाउनलाई एक प्रकारको प्रेरणा दिइरहेको छ। यो चाहिँ हाम्रो सफलता हो। र अब धेरै कुरो नगरौँ, नेपाल बसाइ सुखद भएको छ। त्यो बसाइभित्र धेरै मिडियाहरूसँग 4 वर्ष ग्याप भएको मेरो साङ्गीतिक यात्रा अलिकति जोड्ने मौका पाएँ। सबैभन्दा ठुलो कुरो त आमाको उपचारको लागि गएको, त्यही आमाकै हातबाट फेरि आशीर्वाद थापेर फर्किन पाउँदा त्यसमा म एकदम खुसी छु। जिन्दगीको एउटा त्यो युद्ध जितेर आएँ र त्यो सफलताको लागि चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट जति पनि मलाई हौसला दिनुभयो, त्यो अप्ठ्यारो अवस्थामा साथ सहयोग गर्नुभयो, त्यो चाहिँ मेरो तपाईँहरूप्रति एक प्रकारको म सद्भाव प्रकट गर्न चाहन्छु। म ऋणी छु तपाईँहरूप्रति। जिन्दगीमा कुनै त्यो खालको अवस्थाहरू सिर्जना भएन भने बिस्तारै त्यो ऋण तिर्दै जाउँला, त्यो प्रतिबद्धता जाहेर गरेँ। र अब चाहिँ म सिर्जना आज चाहिँ कविता नभन्ने, किनभने आज भर्खरै मेरो नेपालमा रिलिज भएको 3टा गीतमध्ये एउटा पूर्वेली गीत, मेरो विशेष गरी पूर्वेली गीतहरू बजारमा धेरै छन् र यसपल्ट पनि त्यहीलाई निरन्तरता दिएको छु। शीतल दिने डाँडेको चौतारी होइन, त्यो गीत चाहिँ भर्खर नेपाल म्युजिक अवार्डमा चाहिँ नोमिनेसनमा पनि परेछ। र म चाहिँ कहिल्यै पनि नोमिनेसनको लागि, कहिल्यै पनि प्रतिस्पर्धाको लागि गीत सङ्गीतमा लागेको होइन। म एउटा सोख, मैले त्यही म्युजिक नै पढेँ, त्यही नेपाली साहित्य नै पढेँ। त्यो भएकोले मेरो एउटा विधा भएकोले मैले मेरो आत्मसन्तुष्टिको लागि मात्र हो, मैले देश विदेश घुमेर गीत गाएर लेखेर खानुपर्छ भन्ने त्यो कन्सेप्ट मसँग छैन। नेपाल जाँदैछु, मिडियासँग जोडिने साथीभाइहरूले सोद्धा एक प्रकारको मेरो यो छ है भन्नको लागि मात्रै हो। त्यो अवार्ड आओस् नआओस् त्योसँग मलाई सरोकार छैन, तर जे भए पनि आफूले गरेको कामको चाहिँ केही समयपछि भए पनि या इतिहास मरेन भने त्यो चाहिँ पाइँदो रहेछ भन्ने कुरो प्रमाणित भएको छ। र यति बेला चाहिँ तपाईँहरूले त्यही गीत, यो गीतको शब्द सङ्कलन चाहिँ शिखर गजरकोटे र लय सङ्कलन चाहिँ प्रियजन राई, यसमा मलाई फिमेलमा साथ दिनुभएको छ सावित्रा राईले। अलिकति म गुनगुनाएर सुनाउँछु तपाईँहरूलाई। शीतल दिने डाँडैको चौतारी, डाँडैको चौतारी, साथमा छैन हितैको दौतारी, माया टाढा भो मेरो माया टाढा भो, तर भने सम्झना झनै गाढा भो, तर भने सम्झना झन्झन Thank you.
धन्यवाद। यो नै थियो नेपालको माटो बास्ना आउने हामीलाई कोसेली।
यति मात्रै?
धन्यवाद गौतम सागरजी। यस्तै यस्तै हजुरको प्रस्तुति अझ बढ्दै जाओस्, यो हाम्रो कामना। जोरदार तालीले उहाँको गीतलाई सम्मान गरौँ। र अर्को साहित्यकर्मीलाई म यहाँ अगाडि निम्त्याउन चाहन्छु। उहाँ सुरुदेखि नै मेरो मान्यवर हुनुहुन्छ र उहाँले लेख्नुभएका गजलहरू तपाईँहरूले सुन्नुभएकै छ। कता गौतम सागरजीले भन्नुहुन्थ्यो ज्यानमारा कवि नै हुनुहुन्छ भनेर, र उहाँको जोरदार तालीले स्वागत गरौँ। र उहाँले एक पछि गर्न खोज्नुभयो। जोरदार तालीले त्यस्तै अर्का साहित्यकर्मीलाई स्वागत गरौँ, ज्ञानेन्द्र काफ्लेजीलाई।
धन्यवाद। मैले चाहिँ कहिलेकाहीँ छन्दमा कविता लेख्थेँ, कहिलेकाहीँ त्यसै कविता पनि लेख्थेँ। तर यसपालि चाहिँ हाम्रो बसन्त सरले, गौतम राईजीले पनि गीत लेखेको देखेर म पनि गीतै हानिदिउँ जस्तो लागेको, तर नहुने रहेछ, माप्पाका हुँदो रहेछ नि लेख्ने मान्छेहरू, नसकिने रहेछ। तैपनि के भयो भने हाम्रो आठौँ कार्यक्रम सञ्चालन गर्ने भनेर ठिकठाक परेका थियौँ, ठुलो हिउँ पर्यो, हामीले स्थगित गर्नु पर्यो। अनि यो कविता साहित्यतिर लागेपछि मान्छेलाई के हुँदो रहेछ भनेदेखि भन्न पाएन भने एक्लै पनि भन्दो रहेछ। मैले त्यो दिन ठिक पारेर राखेको चाहिँ यसो हेरेँ हिउँ परेको है, त्यो यसपालिको हिउँ तपाईँहरूले विचार गर्नुभएको हो भए फलमा परेको थियो, पातहरू केही झरेको थिएन, त्यस्तो बेलामा हिउँ पर्यो। अनि त्यसैको कविता लेखेर ढोका थुनेर आफैले गीत गाएँ, कसैले सुनेन पनि। अनि आज चाहिँ यो माहौलमा गीतै हान्यौँ भनेर आएको म। अनि यो चाहिँ कस्तो भने अब मलाई त न सङ्गीतको पनि केही सुर ताल केही लय केही आउँदैन, अनि कता कताबाट चोरेर चोरचार पारेर के हुन्छ नि, लय चाहिँ चोरचार पारेर लेखेको छु, सुनिदिनु होला। मेरो यो गीत हो कि हाइब्रिड कविता हो थाहा छैन। यो कविताको गीतको शीर्षक छ फलको विन्टर, फलमा विन्टर आयो भनेर। रुखमा पात झरेकै थिएन, सेतै भयो सबै नै यो वन, फलको विन्टर, फलको विन्टर, कान्छी बुन्द्यौ न एउटा स्वेटर, कान्छी बुन्द्यौ न एउटा स्वेटर। यसपालि त के भयो के भयो, बेमौसममा बेसरी हिउँ पर्यो, जम्मै ढाक्यो वन, जम्मै ढाक्यो वन, रातभरि हिउँ पर्यो कठ्याङ्ग्रियो मन, रातभरि हिउँ पर्यो कठ्याङ्ग्रियो मन। तिम्रो गाउँ डाँडैले छेकिगो, तिम्रो गाउँ डाँडैले छेकिगो, त्यो डाँडो नि हिउँले ढाकिगो, माया टाढा भो, माया टाढा भो, बिर्सन खोजेको झन्झन गाढा भो, बिर्सन खोजेको झन्झन गाढा भो। त्यही ठाउँमा एकचोटि देखेको, त्यही ठाउँमा एकचोटि देखेको, सम्झी सम्झी कविता लेखेको, सम्झी सम्झी कविता लेखेको, अर्थै सेलायो, अर्थै सेलायो, अरण्य रोदन वनमै बिलायो, अरण्य रोदन वनमै बिलायो। धन्यवाद।
तपाईँले मुद्दा लाग्छ है यो सङ्गीत अर्काको।
साह्रै राम्रो गीत सुनाएर जानुभयो। उहाँको पीर मर्का मर्म हिउँले गर्दा टाढिएको मायाको जुन रोदन थियो त्यो पनि सुनाएर जानुभयो। जोरदार तालीले एकपल्ट फेरि उहाँको गीतलाई कदर गरौँ भन्नुभयो। अब फेरि अर्का सङ्गीतकर्मी गजलकार मेरो आदरणीय मामा भूपेन्द्र महतजीलाई अगाडि आएर आफ्नो कृति सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीले, जोरदार तालीले स्वागत गरौँ भूपेन्द्र महत।
हजुर, म केही गजल भन्ने अनुमति चाहन्छु। पहिलो गजल। सरकार जस्तै यो मन किन अस्थिर हुन्छ, सरकार जस्तै यो मन किन अस्थिर हुन्छ, समीकरण मिलेन कि भित्रभित्रै पिर हुन्छ। देश जस्तै गरिब भो मेरो पनि सोच सायद, देश जस्तै गरिब भो मेरो पनि सोच सायद, दरिद्र मानसिकतामा को कसरी अमिर हुन्छ, सरकार जस्तै यो मन किन अस्थिर हुन्छ। भाषण र सुशासनमा समृद्धि त्यही हुन्छ, जुन देशको पोल र पर्खालमा तस्बिर हुन्छ, जुन देशको पोल र पर्खालमा तस्बिर हुन्छ। आन्दोलन र जुलुसमा टाउका त धेरै हुन्छन्, आन्दोलन र जुलुसमा टाउका त धेरै हुन्छन्, दिमाग हुँदैन भिडमा मात्र त्यहाँ शरीर हुन्छ, मात्र त्यहाँ शरीर हुन्छ। यो समसामयिक एउटा गजल बने। अब म एउटा गीत लेखेको छु, गाउन पर्छु। बाँच्न मन छ मलाई नि कारण बन्देऊ तिमी, बाँच्न मन छ मलाई नि कारण बन्देऊ तिमी, दुनियाँ जित्न सक्छु म साथ छ भन्देऊ तिमी, दुनियाँ जित्न सक्छु म साथ छ भन्देऊ तिमी। हाँस्न मन छ अलिकति खुसी जित्न मन छ, हाँस्न मन छ अलिकति खुसी जित्न मन छ, मायाका अनुराग जीवनभरि सिँच्न मन छ, कन कनमा उत्साहका ऊर्जा छरिदेऊ तिमी, संसार मुठीमा पार्छु म माया भरिदेऊ तिमी। एउटा रहर रोप्न मन छ, बाँझो जोत्न मन छ, मलाई पनि हराएका खुसीहरू पोत्न मन छ, पल पल म हुनुको आवाज खोजिदेऊ तिमी, आफै हराएको छु सही बाटो रोजिदेऊ तिमी, बाँच्न मन छ मलाई नि कारण बन्देऊ तिमी, दुनियाँ जित्न सक्छु म साथ छ भन्देऊ तिमी। अब एउटा फेरि गजल भन्छु, अनिखेर सायद छुट्टिन्छु, अरूलाई पनि समय दिनुपर्छ। यो जिन्दगीको मोडहरूको विषयमा छ। कसले सक्छ छल्न कति आउँछन् मोड जिन्दगीमा, कसले सक्छ छल्न कति मोड आउँछ जिन्दगीमा, कसले सक्छ छल्न कति आउँछन् मोड जिन्दगीमा, नचाहेरै कति हुन्छ मनको तोडफोड जिन्दगीमा, नचाहेरै कति हुन्छ मनको तोडफोड जिन्दगीमा। निन्द्रा बिना के दिन्थ्यो सपना मखमली बिछौनाले, निन्द्रा बिना के दिन्थ्यो सपना मखमली बिछौनाले, खुसी नै किन्न नसके के अर्थ भो करोड जिन्दगीमा, के अर्थ भो करोड जिन्दगीमा। कहिले पापी कहिले जाति मनको रूप नि के के हुन्छ हुन्छ, कहिले पापी कहिले जाति मनको रूप नि के के हुन्छ हुन्छ, मन र मुटु नै नहुँदो, मन र मुटुको नै हुँदो रहेछ बिछोड जिन्दगीमा, मन र मुटुको नै हुँदो रहेछ बिछोड जिन्दगीमा। जित्नु के छ हार्नु के छ बसमा के नै छ र आफ्नो, जित्नु के छ हार्नु के छ बसमा के नै छ र आफ्नो, लेख्या जे छ हुन्छ त्यही चल्दैन कुनै जोड जिन्दगीमा, चल्दैन कुनै जोड जिन्दगीमा। कमाइयो के खुसीको खोजीमा गुमाइयो के, कमाइयो के खुसीको खोजीमा गुमाइयो के, ल्याइयो के लानु छ के फेरि किन होड जिन्दगीमा, फेरि किन होड जिन्दगीमा। हस्, धन्यवाद।
भनाइलाई सार्थक पार्नुभयो ज्यानमारा कवि भनेर। ज्यानमारा जस्तै उहाँको भनौँ त्यो उसलाई अन्यथा अर्थ नलगाउनु होला, उहाँको लेखा एकदम बेजोडको हुन्छ, त्यही भन्न खोजिएको हो र त्यसमा हामी सहमत छौँ। अब फेरि अर्का साहित्यकर्मीज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई अगाडि आएर आफ्नो कला अथवा कृति केही सुनाइदिनु हुन हामी जोरदार तालीले स्वागत गरौँ बुद्धि कृष्ण लामिछाने, सरी बुद्धि प्रसाद लामिछाने। अलिकति छुट्टियो, सरी, बुद्धि प्रसाद लामिछाने।
एउटा गायक एउटा
कृष्ण भनेपछि त खतरा हो नि, होइन?
अनि अलिकति बढाइदिएँ।
सिँढीमा बसेर
उपस्थित आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई वास्तवमा यहाँ आउने रहर भूपेन्द्रजी, हाम्रो धना उहाँहरूले अनि ज्ञानजीहरूले कहिलेकाहीँ फेसबुकमा राख्नुहुन्छ, अनि यसो हेरेपछि चाहिँ के अरे आउन मन लाग्ने। अघिल्लो पटक चाहिँ के अरे त्यही हिउँकै कारणले सायद म बाहिर गएको थिएँ, क्यालिफोर्निया गएको थिएँ, तर त्यही दिन आउँदै थिएँ।
बाहिर क्यालिफोर्निया घुम्नु भ्रमणको कारण।
उहाँले निम्ता पनि गर्नुभएको थियो हाम्रो धनाजीले, तर म हिउँमा चाहिँ के अरे थिएँ बाटोमा, आउन सकिनँ, सरी त्यसलाई। र आज एउटा कविता भनौँ कि के भनौँ लेखेर ल्याएको छु। नेपालको अहिलेको समसामयिक सन्दर्भमा यसको शीर्षक छ होली वाइन। मैले लेखेर ल्याएको छु होली वाइन।
जल्दो बल्दो पो रहेछ।
होली वाइन।
होली काउ।
उनी आइन् होली वाइन खुवाइन्, उनी आइन् होली वाइन खुवाइन्, मलाई नराम्रोसँग घुमाइन्। उनी आइन् होली वाइन खुवाइन्, मलाई नराम्रोसँग घुमाइन्। तीन त्रिलोक 14 भुवन देखेँ। उनी आइन् होली वाइन खुवाइन्, मलाई नराम्रोसँग घुमाइन्। तीन त्रिलोक 14 भुवन देखेँ। मदर मुन र फादर मुनको, मदर मुन र फादर मुनको आत्मकथा लेखेँ। यो मेरो भिजन हो, यो मेरो भिजन हो। बुद्धिजीवीहरू थलै परेको देखेँ। यो मेरो भिजन हो। बुद्धिजीवीहरू सबै थलै परेको देखेँ। हिजो त मैले अरिङ्गाल बोलाएँ, ती पनि आएनन्। हिजो त मैले अरिङ्गाल बोलाएँ, ती पनि आएनन्। मौरीहरूले मदर मुन र फादर मुनको वाइन खाएनन्। मौरीहरूले मदर मुन र फादर मुनको वाइन खाएनन्। मौरीहरू सुस्त छन्, मौरीहरू सुस्त छन्, मौलाउन थाले अरिङ्गालहरू। मौरीहरू सुस्त छन्, मौलाउन थाले अरिङ्गालहरू। हिजो मैले मौरीहरूका विरुद्ध बोलाएको अरिङ्गालहरू, हिजो मैले मौरीहरूका विरुद्ध बोलाएको अरिङ्गालहरू आज मैला चिल्न थाले। हिजो मैले मौरीहरूको विरुद्ध बोलाएको अरिङ्गालहरू आज मैला चिल्न थाले। होली वाइन त राम्रैसँग लागेछ, होली वाइन त राम्रैसँग लागेछ, खाने भन्दा नखाने जागेछ। होली वाइन त राम्रैसँग लागेछ, खाने भन्दा नखाने जागेछ। म त झुम्म झुम्म छु, म त झुम्म झुम्म छु, मदर मुनको हनिमुनतिर पो लागेँ। म त झुम्म झुम्म छु, मदर मुनको हनिमुनतिर पो लागेँ। यता छाम्यो भित्तो, उता छाम्यो भित्तो, यता छाम्यो भित्तो, उता छाम्यो भित्तो, माझामा म त भइछु रित्तो। यता छामे भित्तो, उता छामे भित्तो, माझामा म त भइछु रित्तो। तैपनि मदन मुन र मदन मुनको हनिमुन त राम्रै भयो, तैपनि मदन मुनको हनिमुन त राम्रै भयो। क्या मजा छ, क्या मजा छ, होली वाइन टन्न खाइन्छ खाइयो। क्या मजा छ, होली वाइन टन्न खायो, हनिमुन मनायो। क्या मजा छ, क्या मजा छ, होली वाइन टन्न खायो, हनिमुन मनायो, समृद्धि ल्यायो। क्या मजा छ, होली वाइन टन्न खायो, हनिमुन मनायो, समृद्धि ल्यायो। एकनाथको एकलव्यताले, एकनाथको एकलव्यताले माधवको माधव जगायो। एकनाथको एकलव्यताले माधवको माधव जमायो। आफ्नो अपनत्व र मौलिकता भगायो। बेजिङ र दिल्लीबाट मोनोरेल मगायो। आफ्नो अपनत्व र मौलिकता भगायो। बेजिङ र दिल्लीबाट मोनोरेल मगायो। कोरियाबाट होली वाइन मगायो। टन्न पियो, हनिमुन मनायो, समृद्धि आयो। सिन्डिकेटमा सुस्तायो, सिन्डिकेटमा सुस्तायो, सिन्डिकेटमा सुस्तायो, आइएन, सिन्डिकेटमा सुस्तायो, आइएनजिओमा मस्तायो, सिन्डिकेटमा सुस्तायो, आइएनजिओमा मस्तायो, ठेकेदारपट्टि लम्कियो, मासी चामल पल्कियो, मासी चामलमा पल्कियो, उसैको घरमा ढल्कियो, होली वाइनमा पल्कियो, टन्न खायो, हनिमुन मनायो, समृद्धि ल्यायो। काम गर्न नपर्ने कुरा मात्र गरे हुने, काम गर्न नपर्ने कुरा मात्र गरे हुने, मदर मुन मदर मुनलाई छोएपछि डलरले चुम्ने, काम गर्न नपर्ने कुरा मात्र गरे हुने, मदर मुनलाई छोएपछि डलरले चुम्ने, बिना खर्च संसार घुम्ने क्या मजा छ, बिना खर्च संसार घुम्ने क्या मजा छ। बुद्धको शान्ति सनातन संस्कृति पन्छायो, बुद्धको शान्ति सनातन संस्कृति पन्छायो, आफ्नो मौलिकता पहिचान गरिमाको विरुद्ध स्याल करायो। बुद्धको शान्ति आफ्नो मौलिकता पहिचान गरिमा विरुद्ध स्याल करायो। कस्तुरीको सुगन्ध श्रीखण्डको, कस्तुरीको सुगन्ध श्रीखण्डलाई खुर्पाको पिँढ बनायो, 33 किलो सुन हरायो, अनि मदर मुनको होली वाइन मगायो, अनि मदर मुनको होली वाइन मगायो, टन्न खायो, हनिमुन मनायो, समृद्धि ल्यायो। हस्, धन्यवाद।
धन्यवाद बुद्धिप्रसाद लामिछानेज्यू। उहाँले बुझ्नेलाई राम्रैसित वाइनको मात लगाइदिनु भयो। फेरि एकपल्ट मात लागिसकेको छैन भने जोरदार तालीले उहाँको कृतिको कदर गरौँ। र आफ्नो हातमा माइक भएपछि त जति नै भन्न पाइन्छ नि होइन, एउटा अर्को फेरि भनौँ जस्तो लाग्यो मलाई। यो चाहिँ आमा खुवाउने औँसीको दिन लेखेको थिएँ आमालाई सम्झेर। आमा त घरमै हुनुहुन्छ, त्यही भएर पनि सबैको फेसबुकमा हेर्दा सेल्फी देख्न थालेँ अनि मलाई यसो गर्न मन लाग्यो। आमा हजुरसँग मैले सेल्फी खिचिनँ, आमा हजुरसँग मैले सेल्फी खिचिनँ, आमा हजुरलाई खुवाएको जस्तो गर्दै फोटो खिचिनँ, सकेसम्म सधैँ पुज्छु, भगवानको रूप मान्छु, मेरो कारणले आँसु झार्दिनँ, हजुरलाई नखुवाई आफू म मात्र खाँदिनँ, मेरो कारणले आँसु झार्दिनँ, हजुरलाई नखुवाई आफू मात्र खाँदिनँ, भाग्यमानी छु म आज सधैँ हजुरलाई आँखामा पाउँछु, हजुरको लागि पर्यो भने सारा संसारमा धाउँछु, सधैँभरि मुटुमा राखेको छु म, आज मात्र छुटाउन चाहिनँ, आमा हजुरसँग मैले औँसी भनेर सेल्फी खिचिनँ। सधैँ सँगै पाउँ बस्न मन्दिर मलाई खोज्नै पर्दैन, हजुरको आशीर्वाद लागुन्जेल यो कान्छुलाई काँडाले कोर्दैन, अरूले त आमालाई माया गर्छन्, म हजुरलाई पुज्छु सधैँ, त्यसैले त हेर्नुहोस् न आमा आज हजुरसँग सेल्फी खिचिनँ। देखावटी माया गर्ने बानी हजुरले नै सिकाउनु भएन, सिकाएको बाटो हिँडे सधैँ, कसैको कुभलो सोच्नै जानिन, मायामा बाँचे हजुरको सधैँ, एक दिनको माया गर्न मानिन, त्यसैले त हो नि आमा आज हजुरसँग मैले सेल्फी खिचिनँ, त्यसैले त हो नि आमा आज मैले हजुरसँग सेल्फी खिचिनँ। धन्यवाद। अब अर्का साहित्यकर्मीलाई अगाडि निम्त्याउन चाहन्छु सीता सापकोटा। जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण साहित्यकर्मीहरूमा म हार्दिक नमस्कार टक्र्याउँदछु। आज मैले एउटा कविता लेखेको छु, यसको शीर्षक छ मनलाई हार्दिक नमन। हाम्रो मन कति शक्तिशाली छ, मनले नै हामीलाई कस्तो कस्तो अवस्थामा पुर्याउँदछ, त्यसैले मनलाई पनि म नमन गर्न चाहन्छु भन्ने कुरा प्रस्तुत गर्न गइरहेकी छु। कति शक्तिशाली छ है मन, अनि कति निर्दयी पनि, कसैको असीम मायालाई चटक्क भुल्न सक्ने मन, अनाहक अरूको ईर्ष्या गर्ने मन, अनावश्यक कसैमाथि शङ्का गर्ने मन, आफूभन्दा बढी अरू कसैलाई माया गर्ने मन, कहिले आगो जस्तै बली भतभत पोलिरहने त कहिले हतासिएर एक्लै रोइरहने मन, कहिले अचानक खुसी हुँदै नाचिरहने त कहिले आशा भरोसा गुमाएर चुपचाप एक्लै टोलाइरहने मन, कहिले जितको आभास दिलाउने मन, कहिले हारको चोट महसुस गराउने मन,
कसैको आज्ञा बिना आफ्नै ढङ्गले चलिरहने मन, कति व्यापक छ है तेरो रूप। आकाश जस्तै विशाल अनि हिमाल जस्तै अग्लो, सागर जस्तै गहिरो अनि आगो जस्तै तातो, हिउँ जस्तै चिसो अनि नौनी जस्तै कोमल, पत्थर जस्तै कडा, जस्तो रूपमा पनि परिवर्तन हुने मन तँलाई हार्दिक नमन, तँलाई हार्दिक नमन। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो मन नै त हो, यहाँ जाउँ भन्यो त्यसपछि गयो, जान्न भन्यो थचक्क घरमै बस्यो, होइन र? ल अब अर्का साहित्यकर्मीलाई निम्त्याउन चाहन्छु अगाडि। हामी करिब करिब अन्तिममा पनि पुगेका छौँ। सेनु प्रसाद तिवारीजी।
यस नेपाल-अमेरिका साहित्य संगीत प्रतिष्ठानका दशौं श्रृङ्खलाका सभानायकज्यू र यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय सम्पूर्ण व्यक्तित्वज्यूहरूमा सादर अभिवादन गर्दै म मेरो कविता वाचन गर्न जाँदैछु। कहीँ कतै कमी कमजोरी भएमा क्षमा दिनुहुनेछ भन्ने विश्वास पनि गर्दछु। र मेरो कविताको शीर्षक छ हिमपात। यो हिउँ पर्ने सिजन भएको हुनाले मैले हिमपात भन्ने शीर्षकमा कविता लेखेको छु। हिमपात सेतै माथिबाट झर्छिन्, थुप्रो र डल्लो बाटाभरि पर्छिन्। के बाटो के गल्ली पारी खल्ली बल्ली, पार्छिन् चरीबरी बटुवा बिचल्ली। हरिया तिरुख पातभरि पर्दै, घर आँगनी र करेसा छिचल्दै। मच्चिँदै ती झर्छिन् हुरीसँग मिल्दै, पातलाई झार्दै फुललाई मार्दै। छन् अग्ला होचा हिउँडिसका सेतै, छन् अग्ला होचा हिउँडिसका सेतै, रात हो कि दिन हो पाइँदैन पत्तै। कहिले त हावासँग मस्त खेल्दै, कहिले त शान्तसँग मस्त रम्दै। हुन्छिन् ती शान्त तिर हुन्छिन् ती शान्त तिर रिस मर्दै जाँदा, हुन्छिन् ती शान्त रिस मर्दै जाँदा, बस्छिन् शान्त भई फिजिएर सारा। जान्छिन् घुम्न ती घाम खोज्दै साथी, हुन्छिन् ती वायु घामसँग माथि, हुन्छिन् ती वायु घामसँग माथि। Thank you.
धन्यवाद। हिउँ पर्दा पनि यति मिठो कविताहरू लेख्न सकिन्छ भन्ने आज यहाँ आएर मात्र थाहा भयो। हाम्रो ज्ञानेन्द्रजीले पनि भयो, उहाँले पनि भन्नुभयो। यहाँ गीत भन्नलाई आउँदै हुनुहुन्छ अर्का साहित्यकर्मी महेश भट्टराईजी। जोरदार तालीले स्वागत गरौँ। र धनजीलाई रेडी हुन, नेक्स्ट उसको लागि रेडी हुन पनि अनुरोध गर्दछु।
मैले दाइ नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई मेरो नमस्कार। म महेश भट्टराई। आज गीत म ट्राई गर्छु लास्टमा भनेर सोचेको थिएँ, तर उहाँले बोलाइदिइहाल्नु हो। ए अरू पछि भनेको हुन्थ्यो। यो नेपाल-अमेरिका साहित्य संगीत प्रतिष्ठानबाट यो राम्रो सञ्चालन भएको थियो। म पहिले आएको थिइनँ, मैले हिजो चाहिँ फेसबुकमा देखेर अनि बिबिसी गाले मलाई चाहिँ एकदम राम्रो हुन्छ भनेपछि म यहाँ आएँ होइन। अनि यसको लागि के छ, यो म्युजिक ट्र्याक गर्नु मिल्छ वाइफाईबाट?
त्यस्तो मिलेको केही छैन।
मिल्छ
छ भने मैले नभए मैले ल्याउँथेँ।
मिल्छ, युएसबी केबल त्यो हुन्छ होला।
छ भने म एउटा सानो त्यस्तो गाउने मान्छे त होइन।
ब्लुटुथ कनेक्सन गर्दा पनि हुन्छ, ब्लुटुथ कनेक्सन गर्दा
गीत गाउनु त कम गाह्रो हुँदो रहेछ र, आजै गएको हो नि मैले।
के अरे
आफै गीत गाउनु त कम गाह्रो हुँदो रहेछ र।
आकार गरेर सजिलो लाग्छ, गाह्रो हुन्छ।
हो नि, अरू अरू विधामा हात हाल्नु पर्यो, कविता छोडेर। अब आउँदा त लघुकथा लिएर आउँछु,
होइन, कार्यक्रममा जति पनि हुन्छ सबै
सबै कविलाई
एकदम राम्रो हो।
म चाहिँ छु।
कहाँ
ब्ल्याक फोर्स हो नि त,
तपाईँको स्वरमै कविता छ, स्वरमै कविता छ, गीतमै गीत छ,
हो नि। त्यही त, के गाइरहनु, गाउँदा बिग्रिन्छ।
नाममा इतिश्री छ,
नाममा इतिश्री,
इतिश्री संसार।
ए म त इतिश्री।
संसार छ
मान्छेलाई त केही भएको छैन, यहाँ अर्को यसलाई
धरायो
यसलाई अडाउने काम म गर्छु, आफ्नो कार्यक्रम चाहिँ चलाउनु।
कुद्ने हो भाँची होइन।
प्रविधिसँगै लानुपर्दा यो ब्लुटुथ जोडेर जाँदै हुन्छ।
ल सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँ सानो एउटा गीत गाउँछु भन्दा दुर्घटना हुनुभयो त्यहाँ, भनेपछि धैर्यबाट बसिन अनुरोध गरिन्छ।
होइन, अहिलेको वाइन चाहिँ उहाँलाई
चेक।
अडाएर त राख्नु हुनु, अडिनु पऱ्यो नि।
त्यो टाइम आउट त भएन फोनबाट, फोनको टाइम आउट भयो कि के भयो?
अँ त्यस्तै छ होइन। ल
त्यसलाई लुगाएर राखिदिनुहोस् त किन
राम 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 राम। अब म कसरी निक्लिनु फेरि? राम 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 राम।
यत्रो म्याच हुँदा हुँदै।
कस्तो हो
यसो डाउनलोड गर्नु, उहाँको त्यो सङ्गीतलाई डाउनलोड गर्नुलाई अलिकति वाइफाईको स्पिड कमले गर्दाखेरि मिलेन, त्यसैले हामी अर्का साहित्यक्रमीलाई अगाडि बोलाउन चाहन्छौँ। उहाँ निकै नै साहित्यप्रति रुचि राख्नुहुन्छ र उहाँका निकै नै कविताहरू हामीले हेरिरहन पाएका छौँ र जोरदार तालीले स्वागत गरौँ धना पौडेलजीलाई।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण हाम्रो आफ्नो मान्छेहरूलाई हृदयदेखि नै स्वागत। महेश भाइलाई पहिलोपटक कार्यक्रममा आउनु भएको छ, मैले आयोजकको तर्फबाट स्वागत गरेँ। र यो हाम्रो दशौँ श्रृङ्खला हो। यो वर्षको फेब्रुअरी महिनामा हामीले पहिलो कार्यक्रम गरेको थियौँ। यहाँ गौतम भाइ हुनुहुन्छ, ज्ञानेन्द्रजी हुनुहुन्छ, हामीसँगै भूपेन्द्रजी पनि हुनुहुन्छ र उहाँहरूले को अथक प्रयासमा हामीले पहिलो कार्यक्रम सुरु गरेका थियौँ। म जहिले पनि पछाडि पछाडि नै हो। हामीले यो नेपाल-अमेरिका साहित्य संगीत प्रतिष्ठानको एक किसिमले बाटो बनाउँदै गरेको हौँ र यो बाटोले हामीलाई एउटा गन्तव्यसम्म लान्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गरेका छौँ। सुरुवातका दिनहरू सजिला थिएनन्, अहिले केही केही सजिलो महसुस हुँदै आएको छ र समाजमा भएका बुद्धिजीवी र अब मिडिया कसैले पनि हामीलाई साथ नदिएको अवस्थामा, ठुला बडाको आशीर्वाद नपाएको अवस्थामा एउटा विद्रोह, त्यो अघि सीता बहिनीको कविता जस्तै एउटा मनको बलले यो एउटा नयाँ कदम हामीले अगाडि बढाउँदै बढाउँदै गयौँ। यो तिमीहरूले गर्नै नहुने काम हो, तिमीहरूले गर्न मिल्दै मिल्दैन भनेर पनि भनियो। अरू कतिपय कुराहरू पनि आए, तर मन भन्ने चिज साह्रै गतिलो चिज हुँदो रहेछ र त्यो मनले जब ठान्छ गरेरै ठान्छ र यहाँ एउटा मात्र मन थिएन, यहाँ त्यस्तै बलिया धेरै मनहरू थिए र त्यो मनको बाटो हिँड्दा हिँड्दै हामी यहाँ आइपुगेका छौँ। मलाई आशा एवं विश्वास छ आगामी दिनहरूमा नै मनसँग मन मिलाएर, कदमसँग कदम मिलाएर अझै हामी हिँडिरहनेछौँ र हाम्रो गन्तव्यसम्म पुग्नेछौँ। र मलाई एउटा अति नै खुसी लागेको कुरा, हाम्रो सरोज भाइले नेपाल-अमेरिका साहित्य संगीत प्रतिष्ठानमा आएपछि लेख्न थाल्नुभएको कविता, उहाँ पहिला पनि लेख्नुहुन्थ्यो अलिअलि, तर उहाँको रचनाहरू यति खारिँदै गएका छन्, यति खारिँदै गएका छन्, यो हामीले उहाँप्रति गर्व गर्न पर्ने फराकिलो ठाउँ मैले भेटेको छु। र भोलि गएर इतिहासको पानामा एउटा सुनौला अक्षरले यो लेखिनेछ, सरोज भुसाल भन्ने एउटा कवि जुन नेपाल-अमेरिका साहित्य प्रतिष्ठानको आँगनमा हुर्क्यो, खेल्यो, बढ्यो र ठुलो भयो। र जतिखेर यो इतिहास पढिनेछ, सायद हामी नहौला, त्यहाँ भोलि आउने नयाँ पुस्ताले त्यो नाम पढ्दाखेरि हाम्रो इतिहासलाई खोज्नेछन्। अब बुद्धिप्रसाद लामिछानेको कुरा त म के गरौँ, उहाँ मभन्दा धेरै अग्रज मान्छे र उहाँ भन्नुहुन्छ कविता लेख्दिनँ भनेर, तर उहाँले आज बुद्धिजीवीलाई थला पार्ने कविता चाहिँ यहाँबाट पढेर सुनाउनु भयो। म आफैमा लेखक होइन, म लेख्दिनँ। म भाषा र साहित्यलाई प्रेम गर्ने एउटा प्रेमी मात्र हुँ। त्यो पनि भाषा साहित्यले मलाई प्रेम गर्छ कि गर्दैन मलाई थाहा छैन। म एकोहोरो भाषा साहित्यलाई प्रेम गरिरहन्छु र यो मेरो जीवन भएसम्म मेरो यो एकोहोरो प्रेम, मेरो एकतर्फी प्रेम कायम नै रहनेछ। अब आयोजकको तर्फबाट बोल्दाखेरि अरू केही तिता मिठा कुराहरू पनि बोल्नुपर्ने हुन्छ र गाह्रा साँगुरा अप्ठ्यारा कुराहरूलाई पनि बोल्नुपर्ने हुन्छ। र हामीले अघिल्लो वर्ष व्यवस्था गरेको यो हल यो वर्षको लागि यो अन्तिम कार्यक्रम हो र आगामी कार्यक्रम पनि यहीँ गर्ने भन्ने यहाँ सबैबाट बहुमत आएदेखि हामी यहीँ गर्छौँ। अब बहुमत आएन, यो भएन या सबैजनालाई सुविधा भएन भनेदेखि चाहिँ हामीले ठाउँ अर्को खोज्नुपर्ने हुन्छ र यसका लागि मैले सबैबाट सल्लाहको अपेक्षा गरेको छु। यहाँहरूको सल्लाह, यहाँहरूको मार्गदर्शनबाट नै हामी अगाडि बढ्नेछौँ। यो कसैको कोही अध्यक्ष कोही के भएको संस्था होइन, यो हामीले चलाउने संस्था होइन, यो यहाँ बस्नेले, यहाँ बस्ने र यहाँ बोल्नेले चलाउने ठाउँ होइन, यो यहाँ बस्नेले चलाउने संस्था हो। यहाँ बस्नेको विचार जे हुन्छ यो त्यही हुन्छ। अब अघिल्लो आउने महिनामा कार्यक्रम चाहिँ गर्न सकिने वा नसकिने भन्ने कुरा चाहिँ नि अहिले मैले यहाँबाट भन्न सकिरहने व्यवस्था छैन र हलको व्यवस्था को निर्णय नहुन्जेल के हुन्छ भनेर मैले यहाँ भन्न सक्दिनँ। त्यसको जानकारी हामी सकेसम्म छिटोभन्दा छिटो चाहिँ हामी सबैलाई गराउने नै छौँ। अब पारस लम्सालजीलाई पनि हामीले यो कार्यक्रममा स्वागत गर्न पाउँदा हामीलाई एकदम खुसी लागेको छ। एउटा नयाँ अनुहार यहाँ देखिनु भनेको यो हामीले बनाउँदै गरेको बाटोमा एउटा खुड्किला थपिनु हो, एक खुड्किला माथि जानु हो र यहाँहरूको उपस्थितिले हामीलाई अझै धेरै धेरै गर्दै जाने हौसला दिन्छ। अब सबैको कविता सुनेपछि सीताको कविता त्यत्तिकै राम्रो, विभीषिकाले त्यति नै राम्रो लेख्ने। अब बुद्धिजीको कविताले त अब थला पार्ने कविता, भूपेन्द्र महतजीको ज्यानमारा गजल, अनि गौतम सागर राई भाइको अब देश थर्काउने पूर्वेली भाका, बसन्तजीको कुरै नगरौँ, बसन्तजीको आवाजमा जादु नै छ। अब सरोज भाइको तारिफ म कति गरौँ है। कृष्णजीको 3 लाइन कि 6 लाइनको कविता पनि त्यो साह्रै परिष्कृत हुँदै गएको छ। त्यसको लागि पनि म उहाँलाई हार्दिक धन्यवाद दिँदै हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रो चौलागाईजीको कविताहरू पनि समसामयिक हुन्छन्, त्यत्तिकै राम्रा। अब सेनु तिवारी, उहाँ त आफै नेपालीको विद्वान हुनुहुन्छ। मैले युनिभर्सिटी पास गरिनँ कहिले पनि, सर्टिफिकेट पनि छैन है। भाषाको माध्यममा भाषाको कुरा गर्ने हो भने अब यस्तो ठाउँमा बोलेर उभिएर पनि बोल्न पाउनु यो आफैमा सायद सौभाग्यको कुरा होला र यहाँहरूले दिनुभएको यो सौभाग्यको लागि म यहाँहरू सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अब कवितै नपढिकन जाउँ भनेदेखि चाहिँ नि फेरि त्यो पनि मजा नआउने होला है। कविता चाहिँ म लेख्दिनँ, थोरै अलिअलि मात्रै लेख्ने हो कहिलेकाहीँ। अब एउटा कविता अस्ति साँझ एक्लै बस्दा बस्दै, हरेक साँझ म एक्लै हुन्छु, सबैजनाको आफ्नो आफ्नो काम, म एक्लै हुन्छु घरमा, तर घरबाट कहीँ पनि जान्न के, जहाँ गए पनि जे गरे पनि मलाई यसो नगर भन्ने त सायद कोही छैन मेरो घरमा। तर पनि मेरो आफ्नै एउटा नियम छ, साँझ म घर बस्ने। त्यो नियमलाई चाहिँ मैले आफूले सधैँ पालना गरेको हुन्छु। त्यो नियम किन पालना गर्छु त्यो मलाई थाहा छैन, त्यो आफ्नो नियम हो। त्यही सोच्दा सोच्दै 4 लाइन लेखेको छु थोरै। हरेक साँझलाई सन्दुकमा कोचेर व्यवस्थाको ताल्चा मैले नै लगाएको हुँ र स्वतन्त्रताको पखेटा मैले नै बाँचेको हुँ। रहरहरूलाई कैद पनि मैले नै गरेको हुँ, किनकि म तिम्रो प्रेममा पत्थर हुनु थियो। समयको छिना सहँदैछु, समयको छिना सहँदैछु, मौन चित्कार छोड्दै एकोहोरो प्रेमको परिणाम भोग्दैछु। यो छोरी मान्छेले बाहिर निस्किनु हुँदैन, छोरी मान्छे कहीँ जानु हुँदैन, तिमीहरू घरै बस साँझ भन्ने एक प्रकारको अभिभावकको भनाइ सुन्दा सुन्दै ठुलो भएको र घरमा बस्नुपर्छ, कसैले केही नभने पनि घरमा बस्नुपर्छ, घरमै हुनुपर्छ भन्ने एक भनाइसँग यस्तो प्रेम बस्यो कि अब त स्वतन्त्र भएर उड्नै पनि नसकिने रहेछ। त्यही भनाइसँग मेरो यस्तो गहिरो प्रेम, एकोहोरो प्रेम भयो। यही प्रेमले मलाई सधैँभरि घरमै राख्छ। यहाँहरू कसैको फुर्सद हुन्छ भने साँझमा घरमा पाल्नु, म सधैँ घरमा हुन्छु, सँगै चिया पिउला। धन्यवाद।
धन्यवाद। उहाँले साह्रै अब यस साहित्य नेपाल-अमेरिका साहित्य संगीत प्रतिष्ठानको सुरु भएदेखिका कुराहरू र आगामी अगाडि बढाउनको लागि के कसरी जान सकिन्छ भन्ने कुराहरू गरेर जानुभयो। धनजीलाई जोरदार तालीले फेरि उहाँको गरौँ र हामी करिब करिब अन्तिम अवस्थामा आइपुगेका छौँ र यस अन्तिम अवस्थामा म यहाँ अगाडि सभानायकजीलाई निम्त्याउन चाहन्छु र उहाँसँग केही कलाकृति छ भने त्यसलाई यहाँ उजागर गर्दै यो सभालाई यहीँ विसर्जन गरिदिनु हुन पनि अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ हाम्रा सभानायकजी पारस लम्सालजी। Thank you.
सबभन्दा पहिला त
बजिरहेछ।
सबभन्दा पहिला त म यो अमेरिका साहित्य सङ्गीत प्रतिष्ठानमा देखिएको नयाँ अनुहार हुँ। संयोगवश अलि समयको अन्तरालपछि हिजो म ज्ञानेन्द्र काफ्लेजीको घरमा यसो भलाकुसारी गर्न गएको थिएँ। त्यहीँ भलाकुसारी गर्दा गर्दै आजको यो कार्यक्रमको बारेमा पनि उहाँले नै जानकारी दिनुभएको हो र मैले उहाँलाई हिजो भनेको थिएँ म सकेसम्म आउने प्रयास गर्छु भनेर, र म जे होस् म आउन सकेँ। त्यसको लागि म आफैले आफैलाई आभार दिन्छु। र साहित्य र सङ्गीत भनेपछि मैले कस्तो बुझ्छु भने, जस्तो हामी नेपालमा हुँदा विभिन्न विधामा विभिन्न क्षेत्रमा काम गर्थ्यौँ होला, यहाँ आएपछि पनि आफ्नो क्षमता अनुसार आफ्नो रुचिअनुसार हामीहरू भिन्दा भिन्दै विधामा काम गरेका छौँ। तर त्यो सबैलाई जोड्ने ठाउँ भनेको पहिलो क्षेत्र चाहिँ पढाइ लेखाइको हिसाबले भन्ने हो भने पनि अथवा विधागत रूपमा भन्ने हो भने पनि विभिन्न विधाका विभिन्न क्षेत्रका मानिसहरूलाई एकै ठाउँमा उभ्याउने क्षेत्र भनेको साहित्य र सङ्गीत हो। भलै त्यो अरू अरू विषयहरू अरू अरू क्षेत्रहरूमा हामीले काम किन नगरौँ। अनि मेरो आफ्नो व्यक्तिगत रुचिको कुरा गर्ने हो भने विद्यालय पढ्दाखेरि कता कति मैले पनि लेख्ने गर्ने गर्थेँ, तर त्यसपछि मैले चटक्कै छाडेँ। र यो साहित्य र सङ्गीत भन्ने यदि कुनै व्यक्ति विशेष हुन्छ भने त्यो व्यक्ति विशेषले मलाई अलि टाढाबाट हेर्छ जस्तो लाग्छ। त्यो किन भन्छु भने केही नभए पनि मेरो घरमा 1800 भाषा र साहित्यका पुस्तकहरू होलान्, तर मैले ती मेरो घरमा भएका भाषा र साहित्यका किताबहरूमध्ये मुस्किलले 100-150सम्म पढेको हुँ। त्यो बाहेक मैले त्यति धेरै पढेको छैन। त्यस अर्थमा म चाहिँ अलि साहित्य र सङ्गीतको कुनै त्यस्तो विधाले मलाई रोज्नु पर्दाखेरि मलाई अलिक दूरै राख्छ होला भनेर सोच्छु। अनि त्यसो भएको हुनाले मैले बिचमा लामो समयसम्म पनि त्यस्तो कुनै सृजनात्मक कुराहरू साहित्य र सङ्गीतको क्षेत्रमा खासै लेख्ने गरेको छैन। तैपनि हिजो ज्ञानेन्द्रजीसँग कुरा भएपछि जानी नजानी साना दुई चार कुरा मैले लेख्ने प्रयास गरेँ। र मेरो लेखाइ चाहिँ यस्तो समसामयिक राजनीति, साहित्य विधा यस्ता उस्तो नभएर सामान्यतया हजुर हामी सबैले सुनिआएका नेपाललाई माया गर्ने केही प्राकृतिक नेपाल भूमिमा प्रकृतिले नै दिएका केही त्यस्ता उपहारहरूलाई बिम्बको रूपमा नेपाललाई सम्झिने प्रयास मात्रै गरेको हुँ मैले। त्यही कुरा मैले यहाँ यसो त्यसलाई कविता भनौँ अथवा गीत के भन्ने हो त्यो पनि म जान्दिनँ, तर म यसो लेख्ने चाहिँ प्रयास गरेको छु। सुनाउँछु पहिला। मैले यसको शीर्षक राखेको छु आमा भनेर। फेरि म कस्तो पऱ्यो भने कविता पनि राम्रो मिलाएर पढ्न जान्ने पनि मान्छे होइन म, तैपनि म प्रयास गर्छु। शिरको फुल सगरमाथा गलाको हार अन्नपूर्ण, शिरको फुल सगरमाथा गलाको हार अन्नपूर्ण, ललाटमा धौलागिरी तिम्रो बदन कस्तो। शिरको फुल सगरमाथा गलाको हार अन्नपूर्ण, ललाटमा धौलागिरी तिम्रो बदन कस्तो। डाँफे र मयूर शिरदेखि पाउसम्म, डाँफे र मयूर शिरदेखि पाउसम्म, पुतली छन् सितारा सरी तिम्रो तन कस्तो। डाँफे र मयूर शिरदेखि पाउसम्म, डाँफे र मयूर शिरदेखि पाउसम्म, पुतली छन् सितारा सरी तिम्रो तन कस्तो। पिताम्बरी सारीमा रङ्गी बिरङ्गी गुराँसको चोली, पिताम्बरी सारीमा रङ्गी बिरङ्गी गुराँसको चोली, चोलीमा छ हरियाली पछ्यौरी तिम्रो पहिरन कस्तो। पिताम्बरी सारीमा रङ्गी बिरङ्गी गुराँसको चोली, चोलीमा छ हरियाली पछ्यौरी तिम्रो पहिरन कस्तो। कोशी गण्डकी नुहाई तिम्रो शिरमा बसी, कोशी गण्डकी नुहाई तिम्रो शिरमा बसी, संसार चियाउने म झन् भाग्यमानी कस्तो, संसार चियाउने म झन् भाग्यमानी कस्तो। मैले थोरै दुई चार शब्दलाई जोड्ने मात्रै प्रयास गरेको हुँ। र यो चाहिँ मैले यी चाहिँ केही शब्दहरू मेरो आफ्नो पढाइको क्षेत्रमा उपयोग हुने शब्दहरूलाई मैले बिम्बको रूपमा मात्रै प्रयोग गर्न खोजेको। अनि अब मैले भन्दा यो अब सभानायकको हिसाबले अलि राम्रोसँग यो साहित्य प्रतिष्ठानको बारेमा मैले भन्नुपर्ने हुन्थ्यो होला, सबै कुरा जानेको भएदेखि। त्यो सबै कुरा हाम्रो धनाजीले भन्नुभएकोमा सबै कुरा उहाँलाई नै धन्यवाद दिन्छु। र हाम्रो यो आजको यो छोटो अनि मिठो धेरै राम्रा सर्जकहरूले आफ्ना आफ्ना सिर्जनाहरू बडा कलात्मक ढङ्गले जुन प्रस्तुत गर्नुभयो त्यसको लागि म सुनेर पनि धेरै आह्लादित भएँ र यस्ता कार्यक्रमहरूमा फेरि पनि उपस्थित जनाउने आशा गर्दै आजको यो सानो सभालाई पनि यहीँ टुङ्ग्याउने चाहन्छु।
एउटा।
एउटा सानो सूचना भनिहालौँ।